एउटा महिला नेत्रीको फोटो र प्रधानमन्त्रीको फोटो सार्वजनिक ठाउँमा चुम्बन गरिएको फोटो सामाजिक सञ्जालमा सबैतिर भाइरल भएको छ। यस्तै समाचार आउन थाल्यो भने अनि के गर्ने त? त्यस्तो बेला चाहिँ सोच्नुपर्छ पर्दैन। केही कुरा तपाईँले यहाँ राख्नुभयो, म बोल्दै गर्दा तलतिर रिप उहाँलाई स्वर्गको बास होस् भनेर लेखिदिएको हुन्छ। यो यस्तो बारेमा के कन्ट्रोल, हामी सबै कुरालाई कन्ट्रोल गर्नुपर्छ भने, तर कतिपय सभ्य रूपमा प्रस्तुत हुने संस्कारको 21औँ शताब्दीमा सभ्यताको पनि संस्कृतिको विकास होस् भन्ने चाहना हो। तर कसैको चरित्र हत्या गर्ने माध्यमका रूपमा मात्रै मिडियालाई प्रयोग पनि गर्नु हुँदैन, चाहे जुनसुकै मिडिया होस्। शासकीय अराजकता र अरू कुराहरू पनि गर्नुभयो। वास्तवमा म अहिले मुद्दा फिर्ता लिएका कुरा पनि गर्नुभयो। कसैको पासपोर्टको मुद्दा कुनै सरकारले फिर्ता लिएकै थियो, नागरिकताको मुद्दा फिर्ता लिएकै थियो, अहिले फेरि अर्को लिएछ। तर दुईटै गलत काम हुन्। यसरी मुद्दा फिर्ता लिने दुवै तरिकाबाट हुँदैन थियो भन्ने मेरो चाहिँ धारणा छ। हिजो लिएकै हो, अहिले अर्को फेरि मान्यज्यूले भन्नुभयो हिजो सहकारी बन्दुकका कुरा आउँथ्यो, अहिले भुटानी बन्दुकका कुरा आउँछन् भन्नुभयो। हामी भुटानी बन्दुकको पनि गलत कामको विरोध गर्छौँ, सहकारी बन्दुकको पनि गलत कामको विरोध गर्छौँ, पासपोर्ट बन्दुकको पनि गलत कामको विरोध गर्छौँ, नागरिक बन्दुकको पनि गलत कामको विरोध गर्छौँ, जोसुकै होस्। त्यसैले हामीले भनेका हौँ उच्छृङ्खलता, उदण्डता, असहिष्णुता यो चाहिँ काम हुनु हुँदैन, यस्तो प्रकृतिको चाहिँ हुनु हुँदैन। कसैलाई थर्काउने तर्साउने नाउँमा उदण्डता निकाल्ने, उच्छृङ्खलता हुने, अराजकता हुने, असहिष्णुता हुने प्रवृत्ति चाहिँ अन्त्य हुनुपर्छ भन्ने हाम्रो भनाइ हो। मलाई विश्वास छ नेपालका सबै मिडियाहरूभन्दा सबभन्दा जनताको प्रिय र पहिलो मिडिया भएर यो अनलाइन पत्रकार सङ्घ सबभन्दा प्रख्यात भएर जानेछ भन्ने विश्वास लिएको छु। आजै मैले देखिरहेको छु यति धेरै साथीहरू यहाँ उपस्थित हुनुहुन्छ। सर्वप्रथम म तपाईँहरूलाई सुखद भविष्यको हार्दिक मङ्गलमय शुभकामना ज्ञापन गर्न चाहन्छु। तपाईँहरू सङ्गठित हुनुहोस्, एकत्रित हुनुहोस्, कानुनको पक्षमा, प्रेस स्वतन्त्रताको पक्षमा, कानुनी राज्यको पक्षमा, मानव अधिकारको पक्षमा निरन्तर लागिरहनुहोस्। त्यो बेलासम्म म व्यक्तिगत रूपमा र मेरो पार्टीको तर्फबाट तपाईँहरूलाई सधैँ सहयोग गर्ने प्रतिबद्धता जाहेर गर्न चाहन्छु। आज कसैले भाषणै गरेर गयौँ हामी, अनलाइन टिभी कार्यक्रमको उत्सव मात्र, कार्यक्रमको वार्षिक उत्सव मात्र, स्थापना दिवसको वार्षिक उत्सव मात्र मनाएका छैनौँ, सबै आफ्ना कुराहरू खुलेर यहाँ राखिरहेका छौँ। भर्खरै देखेँ मैले माननीय योगेश भट्टराईजी आउनुभएको छ। मलाई नै अहिले अध्यक्षज्यूले भन्नुभएको थियो उहाँलाई आउँदै गर्नुभयो भने आसन ग्रहण गराएर आमन्त्रण गर्नुहोस् है भनेको छ। उहाँलाई आसन गर्न पनि अनुरोध गर्दछु। अन्य सम्पूर्ण साथीहरू हामी गर्दै थियौँ, केही दुईजना मान्य सदस्यहरूले केही कुरा राख्नुभयो। रामप्रसादजीले त अलिअलि तर्साउनु पनि भयो, अलिअलि थर्काउनु पनि भयो, अलिअलि माया पनि गर्नुभयो सांसदहरूलाई। वास्तवमा हामी स्वतन्त्र मिडियाको, कानुनी राज्यको, स्वतन्त्र प्रेस स्वतन्त्रको पक्षमा छौँ। संविधान निर्माण गर्ने क्रममा यहाँ भएमध्ये लाग्छ म मात्रै रहेछु आज संविधान निर्माण गर्ने मान्छेमध्ये सही हस्ताक्षर गर्नेमा। हामीले धेरै मेहनत गरेर प्रेस स्वतन्त्रतालाई पूर्ण प्रेस स्वतन्त्रता भन्ने शब्दसहित राखेर संविधान निर्माण गरेर सम्पन्न भएका छौँ। संविधानमा सबै जातको, सबै धर्मको, सबै वर्गको संविधान हामीले निर्माण गऱ्यौँ, समानुपातिक र समावेशी गऱ्यौँ। हामी संविधानमा पूर्ण प्रेस स्वतन्त्र भनेको कुरालाई अहिले लाएर आएर अङ्कुश लाउने पक्षमा हामी छौँ र प्रेस सबभन्दा महत्त्वपूर्ण एउटा चौथो अङ्ग भन्नुहुन्छ तपाईँहरू, म त भन्छु राज्यको पहिलो अङ्ग नै जनताका बिचमा पुग्ने पहिलो अङ्ग नै कुनै हो भने यो मिडिया हो। त्यसैले हामी यसलाई पहिलो अङ्गका रूपमा विकसित गरेर लिएर जान चाहन्छौँ, जसले जनताको मतलाई सधैँ जनताका बिचमा लिएर जान सकोस्, सरकारका कामलाई जनताका बिचमा लिएर जान सकोस्, सांसदका कुराहरूलाई जनताका बिचमा लिएर जान सकोस्। मलाई थाहा छ पञ्चायतका पालामा मान्छेहरू एउटा फोनिम कार्यक्रम मान्नेहरूको चलाउँथे, बेलुका एउटा संसद भन्ने कार्यक्रम हुन्थ्यो 7 बजे, त्यहाँ को मान्नेले के बोले भनेर त्यो कार्यक्रम मात्रै सुन्न पाइन्थ्यो, अरू बेला जानकारी थिएन। मै 2070 सालमा संसदमा प्रवेश गर्दै गर्दा, संविधान सभामा प्रवेश गर्दै गर्दा तपाईँहरूलाई कतिलाई याद होला, त्यहाँ वाइफाई शुद्ध बाहिरपट्टि थिएन र हामीले आवाज उठाउनु परेको थियो, कमसेकम संसद भवनमा वाइफाई राख्ने व्यवस्था गर्नुहोस् भनेर। त्यसपछि संसदमा वाइफाईको व्यवस्था भएको थियो। यो पनि हामीले प्रेसलाई जनताका बिचमा, नेताका मात्र होइन, सबै सरकारका पनि नेताका पनि संसदका कुराहरू जनताका बिचमा पुगोस् भन्ने ध्येयका साथ हामीले निर्माण गरिएको कानुन थियो र यो वास्तवमा अरू व्यवस्थित हुनुपर्छ भन्ने धारणा छ। म व्यक्तिगत रूपमा कसैको कुरा गर्न चाहन्न। अहिले केही समय पहिला हाम्रो मान्यज्यूले भन्नुभयो, अलिअलि त रमाइलै कुरा पनि गर्नुभयो, शासकीय अराजकता र अरू कुराहरू पनि गर्नुभयो। वास्तवमा म अहिले मुद्दा फिर्ता लिएका कुरा पनि गर्नुभयो। कसैको पासपोर्टको मुद्दा कुनै सरकारले फिर्ता लिएकै थियो, नागरिकताको मुद्दा फिर्ता लिएकै थियो, अहिले फेरि अर्को लिएछ, तर दुईटै गलत काम हुन्। यसरी मुद्दा फिर्ता लिने दुवै तरिकाबाट हुँदैन थियो भन्ने मेरो चाहिँ धारणा छ। हिजो लिएकै हो, अहिले अर्को फेरि मान्यज्यूले भन्नुभयो, हिजो सहकारी बन्दुकका कुरा आउँथ्यो, अहिले भुटानी बन्दुकका कुरा आउँछन् भन्नुभयो। हामी भुटानी बन्दुकको पनि गलत कामको विरोध गर्छौँ, सहकारी बन्दुकको पनि गलत कामको विरोध गर्छौँ, पासपोर्ट बन्दुकको पनि गलत कामको विरोध गर्छौँ, नागरिक बन्दुकको पनि गलत कामको विरोध गर्छौँ, जोसुकै होस्। त्यसैले हामीले भनेका हौँ, उच्छृङ्खलता, उदण्डता, असहिष्णुता यो चाहिँ काम हुनु हुँदैन, यस्तो प्रकृतिको चाहिँ हुनु हुँदैन। कसैलाई थर्काउने तर्साउने नाउँमा उदण्डता निकाल्ने, उच्छृङ्खलता हुने, अराजकता हुने, असहिष्णुता हुने प्रवृत्ति चाहिँ अन्त्य हुनुपर्छ भन्ने हाम्रो भनाइ हो। यसलाई चाहिँ कसरी म्यानेज गर्ने त्यो बारेमा सोच्नुपर्छ भन्ने हो। हामी सामाजिक सञ्जाल र मिडियालाई बन्देज गर्न चाहँदैनौँ, हामी चाहन्छौँ, तर कसैको चरित्र हत्या गर्ने माध्यमका रूपमा मात्रै मिडियालाई प्रयोग पनि गर्नु हुँदैन, चाहे जुनसुकै मिडिया होस्। अहिले तपाईँहरू याद गर्नुभएको छ, अन्यथा नलिनु होला, एउटा महिला नेत्रीको फोटो र प्रधानमन्त्रीको फोटो सार्वजनिक ठाउँमा चुम्बन गरिएको फोटो सामाजिक सञ्जालमा सबैतिर भाइरल भएको छ। यस्तै समाचार आउन थाल्यो भने अनि के गर्ने त? त्यस्तो बेला चाहिँ सोच्नुपर्छ, पर्दैन। केही कुरा तपाईँले यहाँ राख्नुभयो, म बोल्दै गर्दा तलतिर रिप उहाँलाई स्वर्गको बास होस् भनेर लेखिदिएको हुन्छ। यो यस्तो बारेमा के कन्ट्रोल, हामी सबै कुरालाई कन्ट्रोल गर्नुपर्छ भने, तर कतिपय सभ्य रूपमा प्रस्तुत हुने संस्कारको 21औँ शताब्दीमा सभ्यताको पनि संस्कृतिको विकास होस् भन्ने चाहना हो। हामी फेरि तपाईँहरूले भने चाहिँ सामाजिक सञ्जाल कन्ट्रोल गर्ने, अनलाइन टेलिभिजनहरू कन्ट्रोल गर्ने यो पक्षमा होइन, तर उदण्डता र उच्छृङ्खलता, असहिष्णुता यस्ता कुराहरूलाई चाहिँ बिस्तारै अलिकता हामीले पनि बुझ्नुपर्दछ र कन्ट्रोलको बाटोमा जानुपर्छ भन्ने ध्येय मात्रै हो। म त आज अरू कुरा गर्न चाहन्न, मैले अघि नै भने म 5 मिनटभन्दा धेरै बोल्दिनँ। बोल्नमा धेरै साथीहरू अघि नयाँ पुराना आए, बोल्न के को नयाँ न पुरानो, काम गर्ने हो, काम गरेर देखाउने हो। हामीले नयाँ देखेका पनि थियौँ, योभन्दा पनि अगाडि पनि देख्यौँ, अहिले पनि देखेका छौँ। कोही तपाईँको काठमाडौँमा बिहान बेलुकै सबभन्दा नयाँ भएर आउने साथीहरू, मिडियाबाटै आएका साथीहरू अहिले सबभन्दा पुराना राजा फर्काऊ राजा आऊ बचाऊ भन्दै कुदिरहेका छन्। हिजो हामीले देखेका हौँ न, रविन्द्र मिश्रजीहरू आउनु भएकै थियो नि। राजनीति चुनाव एकपटकले उच्छृङ्खलताले अगाडि बढाउँदैन। चुनाव जित्ने भनेको नानी मैयाले पनि जितेको ठाउँ हो यो ठाउँ, हेमबहादुरका श्रीमान श्रीमतीले पनि दुइटैले जितेको ठाउँ हो। चुनाव जित्दैमा र चुनाव हार्दैमा कृष्णप्रसाद भट्टराईले हारेको मुलुक हो यो। जो नेपालको राजनीतिमा यस्तो निष्ठा, यस्तो आदर्श पुरुष कमै हुन्थ्यो, जो दुईचोटि प्रधानमन्त्री हुँदाखेरि पनि एउटा सुराई, एउटा छाता र एउटा कन्तुर लिएर बालुवाटारबाट निस्कनु भएको थियो। कोही सम्पत्ति देखाउँदाखेरि 1 लाख देखाउने अनि काहीँ कतै कतै राख्नु पर्यो भने करोडौँ आधा घन्टामा झिक्ने पनि देखिएको छ। यो संस्कृति हामी जनता बिचबाटै जानुपर्छ र जनतालाई चाहिँ ढाँट्ने पद्धतिहरू निरुत्साहित पार्नुपर्छ भन्ने मात्रै हाम्रो भनाइ हो, अरू केही होइन। तपाईँहरूलाई यति अनुरोध गर्न चाहन्छु, अहिले राष्ट्रिय सभामा जुन विधेयक प्रस्तुत भएको छ यसमा व्यापक रूपमा छलफल हुन्छ। सबै कुराहरू जस्ताको तस्तै पारित हुने भए सिधै पारित गर्दा भइहाल्यो नि। संसदको तपाईँहरूका कुराहरू हामी पनि सुन्छौँ, त्यहाँभित्र पनि सुन्छौँ, बाहिर पनि सुन्छौँ, दफावार छलफलहरू हुन्छन्, यसमा सबै मान्यहरूले धारणा राख्न पाउनुहुनेछ। गलत कुराहरू तपाईँहरूलाई प्रतिबन्ध गर्ने किसिमको, तपाईँहरूलाई हतोत्साहित गर्ने किसिमको, तपाईँहरूलाई बोल्नै नदिने प्रकारका कुराहरू छन् भने तिनीहरूलाई संशोधन गरेर समय सापेक्ष अहिलेको 21औँ शताब्दी सुहाउँदो विधेयक आउँछ, तर्सिनुपर्ने केही छैन। हामी यसलाई तपाईँहरूलाई अनुरोध गऱ्यौँ, यसलाई हामी कसैको पक्षमा थर्काउने तर्साउने न मिडियालाई तर्साउने थर्काउने हो न अरूलाई हो। समय सापेक्ष राम्रो भएर आओस् भन्ने हाम्रो चाहना छ। म धेरै कुरा गर्न चाहिनँ। अहिले मैले फेरि पनि भने, हामी मुद्दा फिर्ताको कुरा पनि आए, म त्यतातिर मैले अघि नै भने, मैले प्रवेश गरिनँ भन्दा पनि मैले भने कसै कसैले पासपोर्ट र नागरिकता मुद्दा फिर्ता लिएकै हो, अहिले पनि लिएको छ भने गलत कुरा चाहिँ गलत तरिकाले गर्नु हुँदैन, जसले गरे पनि त्यतातिर हामी नजाउँ। म तपाईँहरूले बोलाउनु भयो, विशेष गरी म यो अनलाइन टिभी पत्रकार साथीहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। अहिले हामीले देखिने सरकार र भेटिने सरकार भनेर हिजो कल्पना गरेका थियौँ। कुनै बेला सरकार देखिने मात्रै सङ्घमा थियो, अहिले भेटिने सरकार गाउँमा पुर्यायौँ भन्यौँ। अहिले भेटिने सञ्चार माध्यम कुनै हो भने अनलाइन टेलिभिजन हो। यसलाई अझ राम्रो गर्दै जानुहोस्, त्यसमा मेरो पूर्ण सहयोग र समर्थन गर्ने प्रतिबद्धता जारी गर्न चाहन्छु। यो पनि आज सरकारकै रूपमा जसरी भेटिने सरकार भन्थ्यो, जनताको भेटिने कुनै पनि अहिले अनलाइन भेटिने सरकार जस्तै कुनै छ भने यही तपाईँहरू अनलाइन र टेलिभिजन हुनुहुनेछ। अझ यसलाई संस्कृत र एकताबद्ध भएर तपाईँहरू अगाडि बढ्नुहोस्, हाम्रो पूर्ण समर्थन रहनेछ। अप्ठ्यारो परेका बेला तपाईँहरू हाम्रो ढोका ढकढकाउन आउनुभयो भने म तपाईँहरूलाई विश्वास दिलाउँछु, त्यो ढोकाबाट केवल धुलो मात्र झर्दैन, तपाईँहरूको आवाज शिरमा ग्रहण गर्ने क्षमता छ र गर्छौँ भनेर प्रतिबद्धता जाहेर गर्छु। धन्यवाद। जय नेपाल। नमस्कार।